सकिन्छ? आधारभूत कार्यक्षेत्र, नीतिगत कार्यक्षेत्र, अब ग व्यवस्थापकीय कार्यक्षेत्र। व्यवस्थापनभित्र के के पर्छ? के को व्यवस्थापन? ल लेख्नुहोस्, ल लेख्नुहोस्, के हो अब के हेर्नुहोस् त। ल मानव संसाधन व्यवस्थापन लेख्दै जानुहोस्। मानव संसाधन व्यवस्थापन, मानव संसाधन व्यवस्थापन, भौतिक स्रोत साधनको व्यवस्थापन, भौतिक स्रोत साधनको व्यवस्थापन, 24 पोइन्ट है। मानव संसाधन व्यवस्थापन, भौतिक स्रोत साधन अथवा संसाधनको व्यवस्थापन, भौतिक स्रोत साधनको व्यवस्थापन, आर्थिक स्रोत साधनको व्यवस्थापन, आर्थिक स्रोत साधनको के व्यवस्थापन, योजना व्यवस्थापन, योजना व्यवस्थापन, योजना व्यवस्थापन, अरू के? योजना व्यवस्थापन, जिन्सी व्यवस्थापन, बजेट व्यवस्थापन र सोको कार्यान्वयन भन्ने जति लेख्ने हुन्छ। धेरै छ कि लेख्न भ्याइन्न। भौतिक स्रोत साधनको व्यवस्थापन, हजुर आर्थिक स्रोत साधनभित्र पर्छ, पर्न त आर्थिक स्रोत साधनभित्र बजेट नै हो पर्ने त हो। समग्र आर्थिक स्रोत साधनको ऐन नियम कानुन बनाउने कुरा पनि हुन्छ कि आर्थिक स्रोत साधन कसरी परिचालन गर्ने, के गर्ने भन्ने सन्दर्भमा हो। अनि अर्को कुरा बजेट बनाउने, बजेट कार्यान्वयन गर्ने। हजुर ल बेइज्जत जिन्सी भने के पढ्नु भएको छैन, सेकेन्ड इयर पढाइ भएको छैन। कार्यालय सञ्चालन गर्नको लागि आवश्यक पर्ने के नगद बाहेकको माल सामानलाई के भनिन्छ? जिन्सी भनिन्छ। जिनिस भनेको के? ए हेर्नुहोस् त, ए तपाईँ बसेको गरेको यी सबै के हुन्? जिन्सी हुन्। मान्छे बाहेक, मान्छे पनि होइन, पैसा पनि होइन, त्यो बाहेकको कार्यालयमा जे जे चाहिन्छ त्यो सबै जिन्सी। मान्छे किन चाहिन्छ भने त हो नि कर्मचारीको महत्त्व, ऐन नियम कानुन बनाउन, त्यसको कार्यान्वयन गर्न, सेवा प्रवाह गर्न, त्यही होइन, स्रोतको व्यवस्थापन गर्न। कर्मचारी किन चाहिन्छ भने हो कि कर्मचारीको महत्त्व लेख्ने, सार्वजनिक प्रशासन मानव स्रोत भन्यो भने कर्मचारी भने होइन, त्यही त हो नि। मानव संसाधन व्यवस्थापनमा पढ्नुपर्छ है। सर सो हुन्छ कि सो? म सो यहाँ के भनेको छु? ए सोको कार्यान्वयन यहाँ चाहिँ यस्तो हुन्छ, सो यस्तो हुन्छ है, सोको कार्यान्वयन यो हुन्छ, सोको कार्यान्वयन चाहिँ यो हुन्छ। ल सोको कार्यान्वयन भयो व्यवस्थापकीय। ल अगाडि हेर्ने, कमा हामीले के भन्यौँ? क आधारभूत, खमा नीतिगत, गमा व्यवस्थापकीय कार्यक्षेत्र। अब घ साङ्गठनिक कार्यक्षेत्र। ए अझै यहाँ कति धेरै छ, हजुरहरूले त्यही भन्नुहुन्छ कि मलाई थाहा छ। साङ्गठनिक कार्यक्षेत्र सबैलाई 5 नम्बरको चाहिएको छ, 2 नम्बरको चाहिएको छ, आउँदै नआउनु पनि त सक्छ नि, त्यसो भए त नपढे भयो, यता आउन्न कि भनेर, हो होइन? धेरै ठाउँ काम लाग्छ। हजुर साङ्गठनिक कार्यक्षेत्र, साङ्गठनिक कार्यक्षेत्र भनेको के हो? विभिन्न सङ्गठनहरूको स्थापना लेख्नुहोस्। विभिन्न सङ्गठनहरूको अथवा संरचनाहरूको, सङ्गठन भन्ने हुन्छ है, विभिन्न सङ्गठनहरूको स्थापना तथा सञ्चालन र व्यवस्थापन भन्नु। विभिन्न सङ्गठनहरूको स्थापना, सञ्चालन र व्यवस्थापन पहिलो काम, सङ्गठनहरूको स्थापना, सञ्चालन र व्यवस्थापन। अर्को बुलेट, सङ्गठनहरूको विकास र विस्तार, सङ्गठनहरूको विकास र विस्तार, सङ्गठनहरूको विकास र विस्तार। अनि अर्को बुलेट, सङ्गठनको एकीकरण तथा खारेजी, सङ्गठनको एकीकरण तथा खारेजी, सङ्गठनको एकीकरण तथा खारेजी, सङ्गठनको एकीकरण तथा के खारेजी भने के बुझिन्छ?
पहिला सङ्गठनको स्थापना, सञ्चालन, व्यवस्थापन गर्ने काम पनि सार्वजनिक प्रशासनले गर्छ, बुझिन्छ नि। अनि अर्को के भन्यौँ? सङ्गठनको विकास विस्तार भनेको जस्तै हेर्नुहोस् त, सङ्घीयता आयो, सङ्घीयतापछि प्रदेशका सङ्गठन संरचना खुले कि खुलेनन्? स्थानीय तहसम्म पनि सङ्गठन खुले कि खुलेनन्? यसको विकास विस्तार गर्ने काम पनि कसको हो? कार्यक्षेत्र भने सार्वजनिक प्रशासनको। अब अस्ति बजेटले भनेको छ जिल्लामा भएका ती निर्वाचन कार्यालयहरू खारेज गर्ने, जिल्ला प्रशासनमा गाभ्ने भनेको छ नि, यो पनि कार्यक्षेत्र कसको? सार्वजनिक प्रशासनको भनेको के? अनावश्यक कार्य यी संरचनाहरू अथवा संस्थाहरू के गर्ने? खारेज गर्ने भनेको, बुझिन्छ? ल अब अर्को भौगोलिक कार्यक्षेत्र भन्ने। भौगोलिक कार्यक्षेत्र, यहाँ त कार्यक्षेत्र मात्र लेखेको हुन्छ। अघि हामीले लोकल टु ग्लोबल भनेको थियौँ नि, त्यही स्थानीय कार्यक्षेत्र, जिल्ला स्तरीय कार्यक्षेत्र, प्रादेशिक कार्यक्षेत्र, राष्ट्रिय कार्यक्षेत्र, क्षेत्रीय कार्यक्षेत्र, अन्तर्राष्ट्रिय कार्यक्षेत्र। स्थानीय, जिल्ला स्तरीय, प्रादेशिक, राष्ट्रिय, क्षेत्रीय र अन्तर्राष्ट्रिय कार्यक्षेत्र। लेख्ने लेख्ने पुग्छ भनेर बस्ने होइन है फेरि। ल, क्षेत्रीय भनेको बिमिस्टेक सार्कका सचिवालय के अरे कार्यालय छन् कि छैनन्? जस्तै सार्कको सचिवालय नेपालमा छ, काठमाडौँमा छ भन्छ नि हामीले। यसको कार्यक्षेत्र नेपालमा मात्र होइन नि त, कहाँ हो? 8वटा देशभरि हो के क्षेत्रीय भनेको थियो। स्थानीय भनेको हेर्नुहोस् त, तपाईँ हाम्रो वडा कार्यालय, गाउँपालिका, नगरपालिका कार्यालयको कार्यक्षेत्र कहाँ? स्थानीय। जिल्ला स्तरीय जिल्ला प्रशासन कार्यालयको कार्यक्षेत्र कहाँ? जिल्लाभरि। प्रदेशको मन्त्रालय, मुख्यमन्त्री कार्यालयको एउटा उदाहरण के, मुख्यमन्त्री कार्यालयको कार्यक्षेत्र कहाँ? सम्बन्धित प्रदेशभरि। ल यहाँको हेर्नुहोस् त, प्रधानमन्त्री कार्यालयको कार्यक्षेत्र कहाँ? राष्ट्रभरि, देशभरि। सार्कको कार्यक्षेत्र कहाँ? यो सार्क क्षेत्रभरि। डब्लुटिओको कार्यक्षेत्र कहाँ? विश्वभरि। यसरी के बुझिन्छ? ल भन्नुहोस् त के के अरे?
स्थानीय, जिल्ला स्तरीय, प्रादेशिक, क्षेत्रीय, राष्ट्रिय, अन्तर्राष्ट्रिय।
ल यति भयो है। आत्तिनु भयो, अब बुकमा अहिले धेरै छ, त्यहाँ पनि पढ्ने। सार्वजनिक प्रशासनको कार्यक्षेत्र यो पनि भयो। ल हजुर केही छ? ल अब अझै एउटा महत्त्वपूर्ण विषय छ लेख्ने, अनि म क्वेसन लेखेर छलफल गर्छु। ल, सार्वजनिक प्रशासनका अथवा कहिलेकाहीँ व्यवस्थापनका भन्छ, यसको सबैभन्दा महत्त्वपूर्ण विषय व्यवस्थापनका नवीनतम आयामहरू, नवीनतम आयाम अथवा प्रवृत्ति भन्छ, प्रवृत्तिहरू धेरै महत्त्वपूर्ण विषय यो। सार्वजनिक प्रशासनका नवीनतम प्रवृत्तिहरू, नवीनतम आयामहरू, नवीनतम मूल्य र मान्यताहरू, नवीनतम सिद्धान्तहरू, जे पनि भन्छ। सिद्धान्त भनेको फेरि अघि हामीले लेखेका सिद्धान्त होइन कि नवीनतम, यसमा नयाँ नयाँ कुराहरू के छन् त, नवीनतम प्रवृत्ति के छ, सार्वजनिक प्रशासन कता जाँदैछ भनेको, सार्वजनिक प्रशासनका व्यवस्थापनका, कहिलेकाहीँ व्यवस्थापनका सार्वजनिक व्यवस्थापनका पनि भन्न सक्छ। टपिक्स के पहिला त्यो बुझ्ने। नवीनतम के प्रकृति होइन, प्रवृत्ति, trends, new trends of public administration भन्छ, ट्रेन्ड्स है, प्रवृत्ति के अरे के का कता जाँदैछ अहिले, कस्तो हुँदैछ, नयाँ नयाँ कुरा के छन् भने हो के, एकदमै महत्त्वपूर्ण विषय हो। ल लेख्नुहोस् त्यो भी पोइन्ट हेर्नुहोस् है। वर्तमान समयको सार्वजनिक प्रशासन, वर्तमान समयको सार्वजनिक प्रशासन एनपिएम, एनपिएस र एनपिजीका मूल्य र मान्यता, मूल्य मान्यता र सिद्धान्तमा आधारित छ। लेख्नु, वर्तमान समयको सार्वजनिक प्रशासन एनपिएम, एनपिएस र एनपिजीका, एनपिएम, एनपिएस र एनपिजीका नवीनतम मूल्य मान्यता र सिद्धान्तमा, नवीनतम मूल्य मान्यता र सिद्धान्तमा आधारित छ, जसका नवीनतम मान्यतालाई दियामा उल्लेख गरिएको छ, उल्लेख गर्न सकिन्छ भन्ने। वर्तमान समयको सार्वजनिक प्रशासन एनपिएम, एनपिएस र एनपिजीका नवीनतम मूल्य मान्यता र सिद्धान्तमा के छ? आधारित छ। जसका नवीनतम मान्यताहरूलाई अथवा प्रवृत्तिलाई भन्नु, जसका नवीनतम प्रवृत्तिहरूलाई देहाय बमोजिम उल्लेख गरिएको छ अथवा उल्लेख गर्न सकिन्छ। पहिला यो कुरा जोड्ने, माथिको टाउको लेख्नु पर्दैन एक्जाममा लेख्दा। वर्तमान समयको सार्वजनिक प्रशासन NPM, new public management, new public service and new public गभर्नेन्सका नवीनतम केमा मूल्य मान्यता र सिद्धान्तमा आधारित छ। बुझिन्छ यहाँसम्म? यसका नवीनतम मूल्य मान्यताहरू अथवा प्रवृत्तिहरू भन्ने है, नवीनतम प्रवृत्तिहरू देहाय बमोजिम छन्। पढ्नुहोस् यहाँसम्म पहिला। केमा आधारित रहेछ अहिलेको? एनपिएम, एनपिएस र एनपिजीका नवीनतम मूल्य र मान्यतामा आधारित छ भनेको के बुझिन्छ? ल, टु बी पोइन्ट लेख्ने अब एकदमै महत्त्वपूर्ण, भोलि घोकेर आउने म सोध्छु भोलि। शासनमा उदारीकरण र लोकतान्त्रिकरण लेख्ने, शासनमा उदारीकरण, शासनमा उदारीकरण र लोकतान्त्रिकरण, शासनमा उदारीकरण र लोकतान्त्रिकरण, शासनमा उदारीकरण र लोकतान्त्रिकरण भयो। विधिको शासनलाई आत्मसात, टु बी पोइन्ट। विधिको शासन भनेको के हो? कानुनको शासन भनेको विधिको शासनलाई आत्मसात, विधिको शासनलाई आत्मसात, विधिको शासनलाई आत्मसात। सुशासनप्रति प्रतिबद्ध, टु बी पोइन्ट है पोइन्ट। सुशासनप्रति प्रतिबद्ध, सुशासनप्रति प्रतिबद्ध। सुशासन के? गुड गभर्नेन्सलाई आत्मसात भनेको बुझिन्छ? सुशासनप्रति प्रतिबद्ध। अरू के हुन्छ? के आइडिया? संविधानवादलाई आत्मसात बुझिन्छ? संविधानवाद भनेको पढ्नु भएको छ कि छैन? संविधानवाद, संविधानका मूल्य मान्यता सिद्धान्त भनेको के? संविधानवादलाई के आत्मसात, संविधानवादलाई आत्मसात। केलाई आत्मसात रे? संविधानवादलाई आत्मसात, संविधानवादलाई आत्मसात। परिवृत्ति मूल्याङ्कन, परिवृत्ति मूल्याङ्कन प्रणाली अवलम्बन भनौँ न, अवलम्बन। यसलाई बुझ्दाखेरि 5 स द्वारा भन्ने है, 5वटा स द्वारा मूल्याङ्कन। यो भनेको यस्तो कहिलेकाहीँ सोध्न सक्छ, परिवृत्ति मूल्याङ्कन भनेको 360 डिग्री मूल्याङ्कन भनेको यो कति 90, यो कति 90 90 90, 360 हुन्छ कि न? 5 स भनेको स्वयंद्वारा आफ्नो कामको आफै मूल्याङ्कन। अहिलेको व्यवस्था हेर्नुहोस् है, आफूले काम गरेको छ कि छैन, ठगेको छ कि राम्रो काम गरेको छ भने आफूलाई पनि थाहा हुन्छ भनेको स्वयंद्वारा, समकक्षीद्वारा, आफैसँग काम गर्ने सँगैको साथीद्वारा नि उसले के गर्छ? मूल्याङ्कन गर्छ। स्वयंद्वारा, समकक्षीद्वारा, सहयोगीद्वारा हुन्छ कि हुन्न? पहिलाको सरले, म्यामले, मिसले यस्तो काम गर्नुहुन्थ्यो, अहिलेकोले गर्दैनन् हो, ठग्छन्, उसले के गरे हुन्छ? मूल्याङ्कन गरे हुन्छ। अनि अर्को छ सेवाग्राहीद्वारा, सेवाग्राहीद्वारा, र अर्को के छ? सुपरिवेक्षकद्वारा। 5 छ। ल भन्नुहोस्, को को द्वारा? स्वयं भने आफ्नो कामको आफै मूल्याङ्कन। अर्को को? सहकर्मी भनेको को? सँगै काम गर्ने। सहयोगी भनेको आफूभन्दा तल हो। अनि को? सेवाग्राहीले नै आफ्नो कामको मूल्याङ्कन गर्ने। र सुपरिवेक्षक भनेको माथिल्लो तहले पनि के गर्ने? मूल्याङ्कन गर्ने भनेको के? ल पढ्नुहोस् त, को द्वारा रे? स्वयं, समकक्षी, सहयोगी, सेवा लिन आउने मान्छे, अनि को? सुपरिवेक्षकद्वारा के मूल्याङ्कन। यसलाई के भन्ने रहेछ? परिवृत्ति मूल्याङ्कन। तलबाट माथि, माथिबाट तल, दायाँ बायाँ, हेर्नुहोस् त, यस्तो सबैले सबैको मूल्याङ्कन गर्ने भनेको के बुझिन्छ? ल अर्को, विद्युतीय शासन अवलम्बन अथवा ई गभर्नेन्सलाई आत्मसात भन्ने। विद्युतीय शासन ई गभर्नेन्सलाई आत्मसात, ई गभर्नेन्सलाई आत्मसात छ कि छैन? ई गभर्नेन्सलाई आत्मसात, ई गभर्नेन्सलाई आत्मसात। समूह गतिशीलतामा जोड, समूह गतिशीलतामा जोड, समूह गतिशीलतामा जोड, समूह गतिशीलतामा जोड। परिवर्तन व्यवस्थापनलाई आत्मसात, टु बी पोइन्ट है। परिवर्तनलाई व्यवस्थापन गर्नुपर्छ भन्ने अहिलेको मान्यता छ के? परिवर्तन व्यवस्थापनलाई आत्मसात, के गर्ने रे? परिवर्तन व्यवस्थापनलाई आत्मसात। विवाद र द्वन्द्व व्यवस्थापनमा जोड, द्वन्द्व र विवाद आउँदैन हुन्न, आयो भने व्यवस्थापन गर्नुपर्छ भन्ने मान्यता छ के? विवाद र द्वन्द्व व्यवस्थापनमा जोड, विवाद र द्वन्द्व व्यवस्थापनमा जोड। समय व्यवस्थापनमा जोड, अहिलेको व्यवस्थापन हेर्नुहोस् त, समयमै काम गर्नुपर्छ भन्ने मान्यता छ। समय व्यवस्थापनमा जोड, समय व्यवस्थापनमा जोड। योजनाबद्ध विकास पद्धति अवलम्बन, अहिले यो त्यत्तिकै हावातालमा विकास गरेर हुन्न, योजना बनाएर गर्नुपर्छ भन्ने मान्यता छ के? योजनाबद्ध विकास पद्धति के अवलम्बन, योजनाबद्ध विकास पद्धति अवलम्बन के छ अरे? योजनाबद्ध विकास पद्धति अवलम्बन। अरू के हुन्छ? नयाँ मान्यता भन्ने हो कि अहिलेका? अरू के? छिटो छरितो चुस्त दुस्त सार्वजनिक प्रशासन, अघि भनेको थियौँ नि, छिटो छरितो चुस्त दुस्त के सार्वजनिक प्रशासन, छिटो छरितो चुस्त दुस्त सार्वजनिक प्रशासन। सकिन्छ? जनमैत्री र जनकेन्द्रित सेवा प्रवाहमा के जोड, जनमैत्री र जनकेन्द्रित सेवा प्रवाहमा जोड, जनकेन्द्रित र जनमैत्री सेवा प्रवाहमा जोड भयो। जनकेन्द्रित र जनमैत्री सेवा प्रवाहमा जोड। ठिक छ, राम्रो कुरा लेख्नु भएको छ। वैदेशिक सहायताको कुशल परिचालन, वैदेशिक सहायताको कुशल परिचालन, वैदेशिक सहायताको कुशल परिचालन। के गर्ने रे? वैदेशिक सहायताको कुशल परिचालन। गरिबी निवारण, गरिबी निवारण, गरिबी निवारण, गरिबी निवारण र के मानव विकासमा जोड। E governance what once more sir? E governance भनेको विद्युतीय शासनलाई अवलम्बन भनेको है, विद्युतीय शासन अथवा विद्युतीय सुशासन भन्छ, त्यसलाई अवलम्बन भनेको। अनि अर्को कुरा के भन्ने भन्दा गरिबी निवारण र केमा मानव विकासमा जोड। सकिन्छ? अरू के हुन्छ? पुरस्कार र दण्ड प्रणाली अवलम्बन, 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 पुरस्कार र दण्ड प्रणाली अवलम्बन। सकिन्छ? यिनी हुन् नवीनतम प्रवृत्ति के हुन् भनेको, अहिलेका के छन् मान्यता भनेको के? यो पनि 2-3 नम्बरमा आउने हो, त्योभन्दा धेरै आउन्न। तर नवीनतम प्रवृत्ति भनेर अहिलेको के छ? समय व्यवस्थापन, ज्ञान व्यवस्थापन, समूह गतिशीलता, परिवर्तन व्यवस्थापन, आधुनिक प्रवृत्तिलाई अवलम्बन अथवा एमआइएसको अवलम्बन भन्ने हुन्छ त्यहाँ है। अझै एमआइएस अवलम्बन छ कि छैन? हरेक विषयमा आधुनिक सूचना तथा सञ्चार प्रविधिको विकास विस्तार छ, अवलम्बन छ, छ कि छैन? अनि अर्को कुरा लेख्न पनि सकिन्छ, विश्वव्यापीकरणलाई आत्मसात लेख्नु त, विश्वव्यापीकरणलाई आत्मसात, विश्वव्यापीकरण उदारीकरण भन्न पनि सकिन्छ है, जोड्न पनि सकिन्छ। विश्वव्यापीकरणलाई आत्मसात अथवा विश्वव्यापीकरणका मूल्य र मान्यतालाई आत्मसात, विश्वव्यापीकरणलाई आत्मसात। सकिन्छ? ल आदि भन्ने सर पढ्नुहोस् एकपटक।
पुरस्कार र दण्ड प्रणाली अवलम्बन आइएसको
ल अलि ध्यान दिने सकिन्छ है। यो सबैभन्दा महत्त्वपूर्ण विषय हो सार्वजनिक प्रशासन। यति जानिसकेपछि अब अफिसमा सार्वजनिक प्रशासन पढ्नु पनि पर्दैन। अब मैले हजुरलाई एन्सर लेख्न मात्र सिकाउँछु। ल क्वेसन नम्बर 1, फर्स्ट पोइन्ट के थियो भन्नुहुन्छ? फर्स्ट पोइन्ट के थियो अरे? हामीले शासनमा उदारीकरण र लोकतान्त्रिकरण भनेको थियौँ। शासनमा उदारीकरण र लोकतान्त्रिकरण। पाँचवटा सको फेरि भनिदिनु नबुझेन अक्षर भन्नुभएको छ। पाँचवटा स भनेको एउटा स्वयंद्वारा आफूले गरेको कामको आफै के मूल्याङ्कन, हेर्नुहोस् है। अर्को के समकक्षी भनेको सँगैको साथीद्वारा गर्ने मूल्याङ्कन, यसले काम गरेको छ कि गरेको छैन भने हेर्छ हो। अर्को आफूभन्दा तलको सहयोगीद्वारा पनि मूल्याङ्कन हुन्छ। अर्को सेवा लिन आउने मान्छेले पनि पहिलाकोले यति राम्रोसँग काम गर्थे, म्यामले सरले यति राम्रो काम हुन्थ्यो, अहिले त खत्तम आएछन् भन्छन्, अथवा पहिला दुःख दिन्थ्यो अहिले त राम्रो काम सेवा पाइयो भन्छन् हो। त्यसलाई भन्छ के सेवाग्राहीद्वारा। अर्को सुपरिवेक्षक भनेको माथिल्लो तहबाट गरिने के मूल्याङ्कन, सँगै काम गर्ने के समकक्षी सँगै एउटै पदमा रहेको भनेको है। तलको भनेको सहयोगी, समकक्षी भनेको सँगैको, सुपरिवेक्षक भनेको माथिको, एउटा आफै भयो, एउटा के भयो सेवा लिन आउने मान्छे भयो, सेवाग्राही भयो। ल क्वेसन नम्बर 1, सार्वजनिक प्रशासन भनेको के हो? सार्वजनिक प्रशासन भनेको के हो? यसका चरित्रबारे चर्चा गर्नुहोस्। सार्वजनिक प्रशासन भनेको के हो? यसका चरित्रबारे चर्चा गर्नुहोस्। सार्वजनिक प्रशासन भनेको के हो? यसका चरित्रबारे चर्चा गर्नुहोस्। 2 + 3। सार्वजनिक प्रशासन भनेको के हो? यसका चरित्रबारे चर्चा गर्नुहोस्। 2 + 3। ल पढ्नुहोस् त के भयो क्वेसन? क्वेसनले के भन्छ? क्वेसनले के माग्यो? सोध्यौ के माग्यो के हो? 2 नम्बरमा के परिभाषा, अनि 3 नम्बरमा फेरि के चरित्र भने के हो? विशेषता हो। बुझ्ने? 2 नम्बरलाई परिभाषा लेख्ने। अब कति लेख्ने भन्नुहुन्छ हजुरले? आधी पेज जति लेख्ने 2 नम्बरलाई, बुझ्ने? बुलेट गर्ने होइन, कम्तीमा आधी पेज। इक्जाममा लेख्दाखेरि हाम्रो तल माथि छ त भन्ने सुन्नु भएको छ हजुरले। घर टाइम नहेरिकन आधी घन्टा 1 घन्टा लाएर एउटा क्वेसन सारेर लेख्दाखेरि एक पेज लेखे हुन्छ। घर आफ्नो कपीमा लेख्दाखेरि माया लाग्छ, चिटिक्क पारेर नछोडिकन लेख्नु जस्तो लाग्छ। इक्जाममा त के हुन्छ, फास्ट लेख्ने हो नि त, यताउता तल माथि छोडिन्छ, त्यस कारण 1.5 पेज लेख्ने। 2 नम्बरको लागि आधी पेज लेख्ने कम्तीमा, बुझिन्छ है। अनि यसका चरित्र भनेको छ नि, चरित्र भनेको के हो? विशेषता। अब त्यो अगाडि लेखेको पल्टाउनुहोस् त, सुरुबाट परिभाषा पल्टाउने। ल सबै सिद्धान्त होइन, परिभाषामै छ यसको विशेषता, त्यहाँबाट निकाल्ने। कसरी निकाल्ने भन्नुहोस्? सरकारको काम कर्तव्य र के अरे सरकारको काम कर्तव्य अधिकार जिम्मेवारीसँग के अरे सरकारको काम कर्तव्य अधिकार जिम्मेवारी र उत्तरदायित्वसँग सम्बन्धित मात्र भन्ने के, सम्बन्धितलाई सार्वजनिक प्रशासन हो भन्न पर्दैन, भनिन्छ भन्ने होइन। सेन्टेन्स पुरा लेख्नु पर्दैन, तर विशेषता त्यहीँ छ। ल भन्ने निकाल्नुहोस्, सबैबाट निकाल्नुहोस्। कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका अथवा स्वतन्त्र संवैधानिक निकायको कामको योग। अर्को भन्दै जानुहोस्,
सार्वजनिक प्रशासन
नियमित आकस्मिक र विकासात्मक गतिविधिहरू समावेश हुने भन्ने भन्दै जानुहोस् कि त्यसमै छ विशेषता सँग सम्बन्धित हुने भने।
जस्तो कार्यक्षेत्र भन्नु पर्यो।
हजुर भन्ने नि, स्थानीय स्तरदेखि अन्तर्राष्ट्रिय स्तरसम्म के हुने कार्यक्षेत्र हुने भन्ने।
सुशासन व्यवस्था सञ्चालन विकास व्यवस्थापन र सेवा प्रवाह गर्ने।
जीडीएस को प्रमुख विकास र सेवा प्रवाह गर्ने प्रमुख भूमिका निर्वाह गर्ने भन्ने। अनि सरकार र जनता बीचको सम्बन्ध सेतु,
अनि सार्वजनिक मामिला तथा गतिविधिहरूलाई सुव्यवस्थित
सार्वजनिक मामिलाहरूको सुव्यवस्थित तरिकाले सञ्चालन गर्ने अस्त्र भन्ने, त्यसबाट निकाल्न जान्ने, घोक्ने होइन। प्रचलित ऐन नियम र कानुन बमोजिम के हुने, सञ्चालित हुने भन्ने, यसरी लेख्ने सकिन्छ। त्यसबाटै निकाल्ने है। परिभाषा पढिसकेपछि विशेषता घोक्न लागियो भने हजुरले बुझ्नुहोस्, एउटा त पढेकै बुझ्नु भएन है, आफू बुझ्ने। अर्को कुरा परिभाषा एउटा र विशेषता घोक्न लागियो भने मलाई मेरो बसमा यो लोकसेवा होला जस्तो छैन भन्ने बुझ्ने, फेरि मैले डिमोटिभेट गरे होइन, बुझ्ने है।
भन्न खोजेको परिभाषा नि घोक्ने, विशेषता नि घोक्ने, उद्देश्य नि घोक्ने, महत्त्व नि घोक्ने, समस्या नि घोक्ने, चुनौती नि घोक्ने। हेर्नुहोस् है, यी सबै विषय हेऱ्यो भने हामीले घोक्न सक्दैनौँ, सकिन्न के, जोड्न जान्नुपर्छ। बुझिन्छ? ल अर्को क्वेसन, क्वेसन नम्बर 2। सेवामुखी चरित्र, बहुआयामिक र जटिल भन्नुहुन्छ, वृहत हितमा आधारित, ठिक छ, यसरी लेख्न मिल्छ है। क्वेसन नम्बर 2 मा सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै, सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै, सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै, सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै यसका कार्यहरूबारे चर्चा गर्नुहोस्। यसका कार्यहरूबारे चर्चा गर्नुहोस्। सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै यसका कार्यहरूबारे चर्चा गर्नुहोस्। 3 + 7। सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै यसका के कामहरू के के हुन् लेख्नुहोस् भनेको के। सार्वजनिक प्रशासनको अवधारणा उल्लेख गर्दै यसका कार्यहरूबारे चर्चा गर्नुहोस्। 3 + 7। क्वेसन पढ्नुहोस् त। क्वेसनले के सोध्यो? 3 नम्बरमा के अवधारणा भने के हो? अवधारणा भनेको परिभाषा हो। परिभाषाबाट लेख्ने, अलि तल गएर यहाँबाट सुरु भएको भन्ने। यहाँ बुझ्ने सधैँभरि परिभाषा is equal to अवधारणा भन्नुहोस् त। परिभाषा भनेकै अवधारणा हो, अवधारणा भनेकै परिभाषा हो। कुनै विषयमा थाहा छ भने यहाँबाट आएको भनेर लेख्ने, सबै विषयमा कहाँ थाहा हुन्छ त नि? सोसल साइन्समा कहाँ थाहा हुन्छ? बुझिन्छ? थाहा भएको सन्दर्भमा यहाँबाट सुरु भएको भनेर अलिक तल गएर जोड्ने हो, नत्र हाम्रो बुझाइ के हो भन्दा अवधारणा भनेको सिधै ए सार्वजनिक प्रशासनको सुरुवात राज्यसँग भएको भनेर लेखेर हाम्रो एन्सर मिल्दैन। कहाँबाट सुरु गर्ने? परिभाषाबाटै सुरु गर्ने के। अरूको एन्सर हामीले परिभाषा यसलाई भनेको के हो भनेर जसै सुरु गर्छौँ, अवधारणामा पनि त्यसै गरेर सुरु गर्ने। बुझिन्छ? के लेख्ने अरे? परिभाषा भनेको के हो? अवधारणा हो। अवधारणा भनेको के हो? परिभाषा हो। थाहा छ भने जस्तै यसमा त थाहा छ नि त हामीले, राज्यसँग सुरु भएको 1887 पूर्व के सँग थियो? राजनीतिक शासकसँग थियो, त्योभन्दा पछि छुट्टै आयो भनेर जोड्ने अलि तल गएर, तर त्यहीँबाट सुरु चाहिँ नगर्ने के,
माथि यहीँबाट
सुरुबाटै सुरु गर्ने। बुझिन्छ? ल अब यसका कार्य भनेको छ नि, एकदमै सजिलो। मैले हजुरलाई 2-3 तरिकाले लेख्न सिकाउँछु, म लेखाउनु नै फेरि लेख्न जान्ने, नभए यो के अरे सारेर यहाँ आएर लेखेर गएर मात्र काम छैन। कार्यक्षेत्रभित्र काम पर्छ है। कार्य र कार्यक्षेत्र भनेको एउटै हो भन्नुभएको छ, उस्तै विषय हो। कार्यक्षेत्रभित्रका काम गर्ने त हो नि सार्वजनिक प्रशासनले हो। एउटा त अघि हामीले माथि लेखेका छौँ तिनै काम गर्ने भनेर लेखे पनि हुन्छ, नभए कमन तरिकाले बुझ्ने, कार्यपालिकाले गर्ने काम लेखे पनि हुन्छ, व्यवस्थापकले गर्ने काम लेखे पनि हुन्छ, न्यायपालिकाले गर्ने काम लेखे पनि हुन्छ, अथवा तपाईँ हामी निजामती कर्मचारीले गर्ने काम लेखे पनि हुन्छ, अथवा सामान्यतया एउटा एउटा मन्त्रालयको नाम सम्झिने, काम सम्झिने।
अर्थ मन्त्रालय।
अर्थ मन्त्रालय के गर्छ? आर्थिक स्रोत साधनको व्यवस्थापन गर्ने, परिचालन गर्ने हो कि होइन? सार्वजनिक प्रशासनले गर्ने काम हो कि होइन? परराष्ट्र मन्त्रालय के गर्छ? कुशल कूटनैतिक सम्बन्ध स्थापित गर्ने, के होइन? प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय के गर्छ? समग्र शासन व्यवस्थाको के सञ्चालन परिचालन व्यवस्थापन गर्छ, के होइन? सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्रालय के गर्छ? कर्मचारीसँग सम्बन्धित समग्र गतिविधिहरू सञ्चालन गर्छ, के होइन? हेर्नुहोस्, सबै जे सम्झने हुन्छ के। गृह मन्त्रालय के गर्छ? देशमा शान्ति सुरक्षा सुव्यवस्था अमन चैन कायम गर्छ, त्यसले गर्ने काम त्यही होइन। रक्षा मन्त्रालय देशको के गर्छ? सीमाको रक्षा गर्ने, के होइन? सम्झिन्न। योजना आयोग के गर्छ? राज्य व्यवस्थाको लागि एउटा निश्चित गति प्रदान गर्नको लागि योजनाको तर्जुमा गर्ने, त्यसले गर्ने काम पनि त्यही हो। कानुन मन्त्रालय के गर्छ? राज्य व्यवस्था सञ्चालन गर्नको लागि आवश्यक भने कानुनको ड्राफ्ट बनाइदिनु, त्यही त हो नि। कानुन बनाउने भनेर लेख्ने, मन्त्रालय सम्झिनु तर काम लेख्ने के, सम्झने सम्झे जाने। अब के अरे अदालत सम्झिने, के गर्ने? मुद्दा मामिला न्यायको के गर्ने? सम्पादन गर्ने, सार्वजनिक प्रशासनले गर्ने काम त हो नि। अब व्यवस्था विकास सम्झिने, संसद सम्झिने, के गर्ने? विभिन्न प्रकारका सन्धि सम्झौताहरू के गर्ने? के अरे स्वीकृत गर्ने हो, अथवा ऐन नियम कानुनको के गर्ने? बनाउने, तर्जुमा गर्ने, यही काम त हो भने के। कार्यालय सम्झेर नाम लेख्दा सजिलो हुन्छ, अथवा सामान्यतया बुझ्ने माथि लेखेका कुरासँग जोड्ने, मुलुकमा शान्ति सुरक्षा सुव्यवस्था कायम गर्ने, सीमाको रक्षा गर्ने, मानवाधिकार र मौलिक अधिकारको के गर्ने? संरक्षण गर्ने, मुद्राको व्यवस्थापन गर्ने, के होइन? हेर्नुहोस् त। अनि अरू के गर्ने? उपलब्ध स्रोत साधनको प्रभावकारी ढङ्गले परिचालन गर्ने अथवा उपयोग गर्ने हो। अरू के हुन्छ भन्नुहोस् त?
हामीले जानेको कुरा के, वस्तु तथा सेवा उत्पादन गर्ने, वस्तु तथा सेवा वितरण गर्ने भनेको जनतालाई वस्तु तथा सेवा प्रदान गर्ने हो कि होइन, सार्वजनिक सेवा प्रदान गर्ने, जनताको भोइस चोइस र राइट भन्छ नि, भिसिआरको के गर्ने, सम्बोधन गर्ने, जसरी लेखे नि हुन्छ, बुझ्ने है, जहाँबाट लेखे पनि हुन्छ भन्ने सन्दर्भले बुझ्ने। र अर्को कुरा, अब मेरो हजुरसँग नयाँ क्लास हो, धेरैजना यहाँ नयाँ हुनुहुन्छ, सुरु सुरुमा अब यो जोड्न नजान्नसम्म अलिक गाह्रो हुनसक्छ, जोड्न जान्नुभयो भने सजिलो हुन्छ है फेरि पढ्नलाई। सबै घोक्नु पर्दैन, सबै लेख्नु पर्दैन। र मैले सुरुमै भनेको छु सबै सार्नको लागि क्लास नआउने, बुझिन्छ? यहाँ सार्न आउने होइन, ए यो भने चाहिँ यस्तो रहेछ है भन्ने सन्दर्भमा बुझेर आउने, बुझ्न आउने, अनि लेख्ने चाहिँ आफै हो, पढ्ने आफै हो, ढुक्क हुने। ल यसका काम लेख्न सकिन्छ। अब अर्को क्वेसन, सार्वजनिक प्रशासनका कार्यक्षेत्र उल्लेख गर्दै, सार्वजनिक प्रशासनका कार्यक्षेत्र उल्लेख गर्दै, सार्वजनिक प्रशासनका कार्यक्षेत्र उल्लेख गर्दै यसको कार्यक्षेत्र व्यापक हुन्छ, ठिक छ। सुमित्रा घिमिरे मिसले राम्रो गर्नुभएको छ, लेख्दै टाइपिङ गर्दै पठाउँदै गर्नुभएको छ, जान्नु ल त्यति विषय जान्नुभयो भने पास भइन्छ। फेरि यी क्वेसन लेख्न जान्ने भने पास भइन्छ है बल्ल, टाइम हेरेर लेख्ने नि, फेरि दिनभरि लाएर लेख्ने होइन। सार्वजनिक प्रशासनको कार्यक्षेत्र उल्लेख गर्दै यसलाई प्रभावकारी तुल्याउने उपायहरूबारे चर्चा गर्नुहोस्। यसलाई प्रभावकारी तुल्याउने उपायहरूबारे चर्चा गर्नुहोस्। यसलाई प्रभावकारी तुल्याउने उपायहरूबारे चर्चा गर्नुहोस्। कार्यक्षेत्र उल्लेख गर्दै यसलाई प्रभावकारी तुल्याउने उपायबारे चर्चा गर्नुहोस्। 5 + 5 10 नम्बरमा आयो, लेखेर आउने भोलि छलफल हुन्छ है। ल अझै एउटा क्वेसन छ, सार्वजनिक प्रशासनका सिद्धान्तहरू के के हुन् उल्लेख गर्दै सार्वजनिक प्रशासनका सिद्धान्तहरू के के हुन् उल्लेख गर्दै यसका नवीनतम प्रवृत्तिहरूबारे चर्चा गर्नुहोस्। सार्वजनिक प्रशासनका सिद्धान्तहरू उल्लेख गर्दै यसका नवीनतम के प्रवृत्तिहरूबारे चर्चा गर्नुहोस्। अब यो 10 नम्बरमा आयो भने एउटा यसो अगाडि परिभाषा सोध्छ, बुझ्ने? लेख्ने चाहिँ हामीले 10मै लेख्ने। ल 10 गराउनुहोस्, 5 + 5। सार्वजनिक प्रशासनका सिद्धान्तहरू के के हुन् उल्लेख गर्दै यसका नवीनतम प्रवृत्तिहरूबारे चर्चा गर्नुहोस्। सिद्धियो? 5 + 5। ल लेखेर आउने, भोलि हामीले यो छलफल गरेर अगाडि बढ्छौँ है। आज मलाई बोल्न नि अलिअलि गाह्रो गाह्रो भइरहेछ। म कन्टिन्यू 10-11 दिन उहाँ सुर्खेत गएर 8-9वटा पिरियड पढाएर आएको कि, अनि 11 दिन 8-8वटा पिरियड, बिहान 6 के अरे बिहान 5:30देखि बेलुकी 7:15सम्म क्लास पढाएको। बोल्न गाह्रो गाह्रो भइरहेछ कि, माइक भएन, बुझिन्छ नि पछाडितिर नि। ल अलि एक्टिभ भएर पढ्ने है, सकिन्छ भनेर। कति नम्बरको क्वेसन भयो? कहाँ 10को हुन्छ, सबै जोड्नुहोस् त। कतिको भयो? 35 नम्बरको क्वेसन भनेको कति? 1 घन्टाको भयो लगभग। त्यसको 50 57, 57.5 मिनट भनेपछि 1 घन्टा सम्झेर लेख्ने होमवर्क। हजुरले यिनै क्वेसन भोलि बिहानसम्म लेख्नुहुन्छ, त्यहाँदेखि भ्याइन्न दुइटा अझै। पहिला यसो गर्ने, अहिलेसम्म पढेको पढ्ने, यी क्वेसनको एन्सर खोजेर पढ्ने बुकमा यसको एन्सर यो हुन्छ भन्ने सन्दर्भले सम्झिने, मनामनी सम्झिने, यो यो लेख्छु भनेर एउटा ड्राफ्ट बनाउने दिमागमा, अनि बल्ल टाइम हेरेर लेख्न बस्ने। यो दिनभरि लेखेर काम छैन है, त्यसरी लेख्नु र नलेख्नुको अर्थ छैन, नलेख्दा पनि हुन्छ। टाइममा लेख्न सुरु गर्ने आजैबाट। मैले त पहिला पनि भनेको थिएँ हजुरलाई, गर्नु भएन होला हो कि गर्नुभयो? छैन, बानी त छैन। टाइममा नलेखेसम्म पास भइन्न। ल एकदम एक्टिभ हुने, पढ्ने, लेख्ने, टाइममा लेखेर आउने। भोलि हामी यसभन्दा तल कन्टिन्यू जान्छौँ ल। हजुर नाम यहाँ लेखिदिनु पर्यो, कमल भूषाल, घर गुल्मी। हजुर कहाँ हो? हो त्यही त हो, गुल्मी अर्घाँची। हजुर मदाने गाउँपालिका सुन्नुभएको छ? बाँसकटरी भनेको त्यहीँ हो। हो ल ल ल पढेर आउनु। अनि बुक सुक किन्नुभयो कि नै? प्रशासन किन्नुभयो कि नै? मेरो बुक छ बजार, अब बुक त अलिअलि प्रचार त गर्नै पऱ्यो, हेर्नुहोस् राम्रो छ।
हजुर, ए आरपी सरको छ, ठिक छ। सबैले किन्नुभयो कि नै? हजुर हजुर, ल छ। प्रशासनको राम्रो छ है, धेरैजनाले मन पराउनु भएको छ। प्रशासनको बुक पनि छ, क्वेसन एन्सर पनि छ, दुइटै छ। 25 सेट भन्ने क्वेसन एन्सर छ अनि बुक छुट्टै छ। अनि सेकेन्ड पेपरको नि बुक छ अनि क्वेसन एन्सर पनि छ 35 सेट। खदारको पनि छ 26 सेट। क्वेसन एन्सर अफिसरको पनि छ, बुक पनि छ, सेकेन्ड थर्डको क्वेसन एन्सर छ सँगै 26 सेट। बुक छैन छैन। ल लेखेर आउनु ल, दुईवटा कपी बनाउने, त्यसमै लेख्ने होइन नि फेरि। यसलाई सार्ने कपी यहाँ नोट बनाउने, अर्को होमवर्क कपी बनाउने है सधैँभरि। ल thank you. हजुर कतिसम्म पढाइन्छ हेरौँ।
ओके, ल अनलाइनको साथीहरू क्लास कस्तो भयो? नमस्ते, गुड मर्निङ। सुमित्रा घिमिरे एकदम एक्टिभ देखिनु भएको छ च्याटमा है। ल यस्तै एक्टिभ हुनु पऱ्यो है। सुमित्रा घिमिरे त यहीँ फिजिकल आउनुहुन्थ्यो है पहिला, आउनुहुँदैन होइन? आज क्वेसन पाउनुभयो? हजुर पाउनुभयो होइन? ल त्यसलाई व्यापक सल्भ गरेर ल्याउनुहोस् है, व्यापक। मैले तपाईँहरूको चाहिँ लुज सिट है भोलि सरलाई त्यो शनिबार इक्जाम भएको कपीसँगै राखेर पठाइदिन्छु, अनि तपाईँहरूको बुधबार बिहिबारसम्म कपी आइहाल्छ है। ठिक छ, एकदम राम्रोसँग चेक भएर आउँछ है। ल अनलाइनको साथीहरू जति पनि साथीहरू हुनुहुन्छ तपाईँहरूलाई चाहिँ भोलिदेखि हुने यो रेगुलर क्लासमा चाहिँ सहभागिताको लागि आजै निम्तो गर्दछु। र अब यो फी चाहिँ तपाईँहरूको पर पेपर 5000 रुपियाँ छ। त्यो नयाँ साथीहरू हुनुहुन्छ भने पनि तपाईँहरू एडमिसन गरेर भोलिदेखि पढ्नुहोला। र पुरानो साथीहरूलाई अब यसैदेखि कन्टिन्यू गर्नुहोस्, यो सकिसकेपछि फेरि हामी सेकेन्ड पेपरमा आउँछौँ है। अनि त्यसपछि खण्ड खको कमल सरले नै कन्टिन्यू गर्नुहुन्छ है। खण्ड गको चाहिँ नवराज सरले र खण्ड कको चाहिँ प्रयास सरले पढाउनुहुन्छ। अघि पनि मैले बनाएको थिएँ, त्यही अनुसार तपाईँहरूको क्लास सेड्युल हुन्छ है। ठिक छ, धेरै सरल नराख्ने, तपाईँहरूले मन पराएका प्रशिक्षकहरूबाट मात्रै क्लास गराउने है। ठिक छ, ल जति पनि फेसबुक लाइभमा हुनुभएका साथीहरूलाई चाहिँ अब छिटो तपाईँहरू चाहिँ क्लासमा सहभागिताको लागि एडमिसन गर्नुहोला है। ल thank you everyone, have a good day, thank you, see you tomorrow.